हरि ओम। आर्या ओम इति यं गदन्ति विबुधा ओ गॉड इति सानुगा अल्लाहेति मुहम्मदीय मतगाः बौद्धास्तु बुद्धं विदुः। अर्हत जैन जना अहुरमजदं यं पारसिका विदुः सोऽयं नो विदधातु वाञ्छित फलं त्रैलोक्यनाथो हरिः। आर्यहरूले जसलाई ओम अर्थात् अक्षर ब्रह्म मानेर उपासना गर्दछन्, ओ गॉड भनेर क्रिश्चियनहरूले जसको उपासना गर्दछन्, अल्लाह भनेर मुस्लिम इस्लामिकहरूले जसको उपासना गर्दछन्, अनि बुद्ध देव भनेर जुन बौद्ध धर्मका अनुयायीहरूले जसको उपासना गर्दछन्, अरहत भनेर जैन सम्प्रदायमा जसको उपासना गर्ने गर्दछन्, ती अनेक अनेक रूपमा अवतरित भगवान श्रीहरिले हामी सबैको मनोकामना पूरा गरून्, हामी सबैको कल्याण गरून्। आदरणीय दर्शकवृन्द, ओएस नेपालद्वारा प्रसारित यो सत्संगको कार्यक्रममा यहाँहरूलाई स्वागत छ। म आचार्य चूडामणि हिजो अस्तिकै जस्तो श्रीमद् भगवत गीतामा चिन्तन या यसमा विचार गर्नका निमित्त यहाँहरू समक्ष उपस्थित भएको छु। आदरणीय दर्शकवृन्द, संसार अनेक तरहको, अनेक रूपको, अनेक विचारको छ। संसारमा केही हिन्दूहरू छन्, केही मुस्लिमहरू छन्, केही क्रिश्चियनहरू छन्, केही जैन छन्, केही बौद्ध छन्, केही किराँत छन्, केही अझै अन्य तरहका धर्मावलम्बीहरू छन्, केही कुनै पनि धर्म नमान्ने खालका नास्तिकहरू पनि छन्। अनेक तरहको यो संसारमा अनेक तरहका विचारहरू छन्। जसरी तपाईँ हामी सबै सबै व्यक्ति पिछेको अनुहारको रूप आकार फरक फरक हुन्छ, त्यस्तै गरी हरेक व्यक्ति पछि उसको मत, उसको विचार फरक हुन्छ, स्वाभाविक हो। तर तपाईँ हामी सबै सबैको मत एउटै ठाउँमा गएर एक हुन्छ। त्यो मत हो सारा जगत प्रपञ्चको विस्तार गर्ने विस्तारक रचयिता, त्यो सुपर कस्मिक पावर जसलाई कसैले गड भन्छन्, कसैले ईश्वर भन्छन्, कसैले अल्लाह भन्छन्, कसैले अरू नै केही नाम दिन्छन्, कतिपय भौतिक शास्त्रीहरूले प्रकृति या नेचर भन्दछन्। जे होस्, तपाईँ हामी सबै सबै उसका अधीनमा छौँ। तपाईँ हामीले आफूले चाहेर हामी जन्मिएका होइनौँ। हामीले चाहेर यस प्रकारको 6 फुटको मान्छे 80 किलोको मान्छे भएर घुमिरहेको अवस्था पनि होइन। जीवनमा हाम्रो खटन धेरै कुराहरूमा हुँदा पनि हुँदैन। श्वास प्रश्वास चलिरहेको छ, हाम्रो खटनले होइन। विश्वास लाग्दैन भने रोकेर हेर्नुहोस्, तपाईँ आधा घन्टा रोकिदिनुहोस्, तपाईँको खटनले चलेको भए सासलाई सकिन्छ? सकिँदैन। हाम्रा खटनले यहाँ केही पनि हुँदैन। हाम्रा खटनले आँखाले देखेको, कानले सुनेको भए हाम्रा खटनले यिनलाई नदेख्ने वा नसुन्ने बनाउनुहोस् त, सकिन्छ? सकिँदैन। हाम्रो खटन वस्तुतः यहाँ कहीँ कतै केही कुरामा पनि छैन। तर हामीलाई के भ्रम भइराखेको छ भने सब हाम्रा खटनले भइरहेको छ, हाम्रा खटनले चल्छ, सब हाम्रा अर्डरमा चल्नुपर्छ। यस प्रकारको एउटा भान या एक प्रकारको भ्रम हामीले पालेर बसेका छौँ। आदरणीय दर्शकवृन्द, यस्तै भ्रमै भ्रममा जीवन सकिन्छ। भ्रमको यो बादल सकिँदैन। तसर्थ हामी यो भ्रमको बादलबाट पार पाउन सकौँ, यथार्थ के हो बुझ्न सकौँ, तमसोमा ज्योतिर्गमय, अँध्यारोतिर होइन उज्यालोतिर, जहाँबाट छर्लङ्ग सबै विषयवस्तु जान्न सकिन्छ, बुझ्न सकिन्छ, ती विषयवस्तुहरूलाई देख्न सकौँ, बुझ्न सकौँ, आफैले आफैलाई चिन्न सकौँ। अनि आफू जुन जगतमा, जुन संसारमा भ्रमण गरिरहेका छौँ, विचार गरिरहेका छौँ, त्यसलाई जान्न सकौँ। अनि भित्र बाहिर चारैतिर सकल विषयवस्तुको यथार्थ बोध गरेर बुद्ध बन्न सकौँ। तब हामी सबैको यही प्रार्थना हो। हाम्रो जीवन क्षणिक छ, केही समय पश्चात मर्ने हो, तर पनि हामीलाई मर्न मन छैन, मन नभए पनि मर्नुपर्छ। अमर हुन मन छ, अमर हुने उपाय शास्त्रले बताएका छन्, तर हामी त्यतातिर ध्यान दिँदैनौँ। तमसोमा ज्योतिर्गमय भने चाहिँ मृत्योर्मा अमृतंगमय, मृत्युतिर होइन अमरतातिर लैजाऊ भनेर हामीले भगवानसँग प्रार्थना गरिरहेका छौँ। यसको उत्तर अनेक शास्त्रहरूमा अनेक हाम्रा पिता पुर्खा ऋषि महर्षिहरूले दिनुभएको पनि छ। तर दुःखको कुरा, तपाईँ हामीलाई त्यतातिर जाने, ती कुराहरू सोध्ने खोज्ने फुर्सद छैन, रुचि छैन, चाह छैन। अझ भन्ने हो भने युवा वर्गमा अरू नै केही चाह, अरू नै केही लालसा, अरू नै केही उद्देश्य छन्, जीवनका अनेक उद्देश्य छन्। हामीलाई हाम्रो कार्यक्रमलाई हेर्ने एकजना सुमानन्द नाथ मित्रले प्रश्न गर्नुभएको छ, जीवनको उद्देश्य के हो, मानव जन्मको उद्देश्य के हो? आदरणीय सुमानन्द नाथजी, बडा महत्त्वपूर्ण प्रश्न गर्नुभयो, यहाँलाई धन्यवाद। यहाँनिर दुई तरहको, दुई एङ्गलबाट, दुई दृष्टिकोणबाट तपाईँको प्रश्नको व्याख्यान गर्नुपर्ने अवस्था देखिँदैछ। मानव जन्मको उद्देश्य, यो जन्मिनुभन्दा पहिले नै यसले कुनै उद्देश्य राखेर जन्मेको चाहिँ होइन। अझ भन्ने हो भने यसका पछाडि पनि धेरै कुराहरू जान्नुपर्ने कुराहरू छन्। हामीले स्थूल शरीरलाई देखिरहेका छौँ, त्यो स्थूल शरीरभित्र सूक्ष्म शरीर छ। सूक्ष्म शरीर र स्थूल शरीर यी दुवैलाई जीवन्त बनाउने अझ भित्रपट्टि कारण शरीर छ, आत्मा। यो दुवै प्रकारको शरीर, स्थूल या सूक्ष्म, यो दुवै शरीरलाई हामीले राम्ररी बुझ्नु जरुरी छ। स्थूल शरीर मातापिताबाट बन्दछ भने सूक्ष्म शरीर हामीले नै अघिल्ला अघिल्ला जन्ममा बनाएका अनेक तरहका विचार, अनेक तरहका इच्छा, कामना, वासनाहरूबाट यो सूक्ष्म शरीर तयार भएको छ। यो सूक्ष्म शरीरले नै उपयुक्त गर्भ प्राप्त गर्न साथ उपयुक्त शरीरमा प्रवेश गरेर स्थूल शरीरको भित्रपट्टि रहेर बाहिर प्रकट हुन आएको छ। यस प्रकारको हाम्रो जन्मको अवस्था हो। अब जन्मिसके पश्चात तपाईको सूक्ष्म शरीरले जुन कामना या जुन वासना लिएर आइरहेको छ, त्यही वासनालाई पूरा गर्नका लागि यो शरीरको भरपूर उपयोग गर्नेछ। सारा जीवनभर पूर्व पूर्व जन्ममा संकल्प लिएका, पूर्व पूर्व जन्ममा कामना गरेका अनेक तरहका इच्छा जो पूरा हुन सकेका छैनन्, तिनै पूरा हुन नसकेका आफ्ना अनन्त इच्छाहरूको पूर्तिका निमित्त अब हामी भित्रको सूक्ष्म शरीरले हाम्रो यो स्थूल शरीरलाई प्रयोग गर्नेछ। हामी त्यही अनुसार आफ्नो काममा प्रवृत्त भइरहेका छौँ। आदरणीय दर्शकवृन्द, यिनै भावहरूलाई, यिनै विषयवस्तुलाई हामीले राम्ररी जानेर बुझेर मात्र हामीले आफैले आफैलाई चिनेको हुन आउँछ, चिनेको ठहर छ।
त्योभन्दा पनि अझ भित्रपट्टि आत्मतत्व छ, जो सदाकाल हामीलाई चेतनता प्रदान गरेर जीवन दिइरहेको छ। आत्मा यदि हुँदैन भने जीवन सम्भव छैन, चाहे त्यो सूक्ष्म शरीर होस्, चाहे त्यो स्थूल शरीर होस्। आदरणीय दर्शकवृन्द, यही आत्मतत्वलाई चिन्नु, जान्नु र आत्माको तहमा आफैले आफैलाई चिनेर जानेर जीवन र जगतमा व्यवहार गर्न जान्नु नै सबैभन्दा सुखद या श्रेष्ठतम अवस्था हो भनेर श्रीमद् भगवत गीताले हामीलाई संकेत गरेको छ। आत्मतत्व नजानिकन हामीले संसारलाई ठिक ठिक ढंगले बुझ्न सक्दैनौँ। महाभारतको युद्ध आरम्भ भएको छ। अनेक तरहका शंखहरू युद्धको आरम्भको घोषणाका निमित्त बजिसके। अर्जुनले आफ्नो रथलाई दुवै सेनाको बीचमा लैजान भनेपछि कृष्णले अर्जुनको रथलाई दुवै सेनाको बीचमा लैजानुहुन्छ। अर्जुनले हेर्छन् वारिपारी दुवैतिर चारैतिर सबै आफ्ना आफन्तहरू एक आपसमा युद्धमा मर्न मार्न तयार भएको देखेपछि अर्जुनले विलाप गर्दै भन्छन्, ओहो, जुन आफन्तहरूका माझमा बसेर सुख शान्तिपूर्वक हाँसेर खुसेर रमाइलो मान्दै मनाउँदै नाच्दै गाउँदै बजाउँदै जाम्ला वैकुण्ठ भनेको उनीहरू मर्न मार्न तयार भएर आएका छन्। यतिका आफन्तहरूलाई मारेर अनि प्राप्त हुने राज्यबाट कुन प्रकारको सुख या शान्ति होला? यो आफैमा हाम्रो अभीष्ट होइन, हामीले खोजेको यस्तो होइन। म लड्दिन भनेर अर्जुनले आफ्नो क्षत्रिय धर्मबाट, आफ्नो स्वधर्मबाट विचलित हुने कुरा गर्दै गर्दा भगवान श्री कृष्णले अर्जुनलाई सम्झाउँदै भन्नुहुन्छ, हे अर्जुन, अशोच्या नन्व शोचस्त्वं प्रज्ञावादांश्च भाषसे। जे कुरा सोच्नु हुँदैन त्यो कुरा पनि सोच्छौ अनि पण्डितको जस्तो अथवा विद्वान बुद्धिमानको जस्तो अनेक तरहका बुद्धिमत्तापूर्ण कुराहरू पनि गर्छौ। यो परस्पर विरोधी भाव आफैमा सुहाउँदो भएन। त्यसैले तिमीले यस्ता विरुद्ध कुरा नगर, आफ्नो स्वधर्मको पालना गर। यिनै क्रममा भगवान श्री कृष्णले अर्जुनलाई सम्झाउँदै भन्दै हुनुहुन्छ, यो शरीर, जुन शरीरलाई तिमी मर्ने देख्दैछौ त्यो वस्तुतः शरीर मर्छ नै, तिमीले नमारे पनि बाँच्नेवाला छैन। प्रतिपल परिवर्तनशील शरीर केही गरी पनि बाँच्न सक्दैन। हामीले ठिक ठिक ढङ्गले विचार गर्न जानेनौँ, गलत पोइन्टमा विचार गर्यौँ, गलत केन्द्रलाई केन्द्र मानेर विचार गर्यौँ भने हाम्रा सारा विचार राम्रा विचार नबनेर नराम्रा विचार या भ्रमित विचार हुन्छन्। अर्जुन, हाम्रो सारा जीवनको केन्द्र आत्मा हो, शरीर होइन। आत्मा छ त्यसैले शरीर छ, शरीर छ त्यसैले आत्मा छ, यस्तो होइन। आत्मा नै शरीरको कारण हो। तसर्थ केन्द्रीय विषय आत्मामा ध्यान देऊ, नजर लगाऊ, जो आफैमा अजर छ, अमर छ। यम हि न व्यथयन्त्येते पुरुषं पुरुषर्षभः समदुःख सुखम धीरम सोमृतत्वाय कल्पते। जसलाई यो आत्मतत्वको बोध हुन्छ, भान हुन्छ, तपाई हामी भित्र बोल्ने, आँखाले देख्ने सबै सबै तरहको चेतनाको आधार आत्मा हो। जसले यो राम्ररी बुझ्दछ ऊ शरीरमा हुने अनेक तरहका तातो चिसो, शरीरमा उत्पन्न हुने अनेक तरहका सुख दुःख, शरीर धर्म, शरीरको स्वभावबाट विचलित हुँदैन। सो अमृतत्वाय कल्पते, ऊ अमर बन्दछ। अर्थात् आत्माकै तहमा उत्रन या प्राप्त हुन सकेपछि तपाई हामी जो स्वयंमा आत्मतत्व हौं, तर पनि हामी शरीर हौं भन्ने एक प्रकारको भ्रम छ। यो भ्रम नाश हुन साथ हामीले आफैले आफैलाई अहम ब्रह्मास्मि यस प्रकारको जुन आत्मतत्वको अनुभव गर्दछौं, यो अनुभव हुन साथ हामी भित्रको असली रूपलाई देख्न साथ हाम्रो वास्तविक स्वरूपमा हामी उभिन साथ, अझ भन्ने हो भने हामी आफ्नै ठाउँमा छँदैछौँ, तर बीचमा कता कता एउटा भ्रम पैदा भएको छ। त्यो भ्रम टुट्न साथ तत् त्वम असि, वेदान्त ब्रह्मसूत्रले भन्दछन्, त्यो परब्रह्म परमात्मा तिमी स्वयं नै हौ। हामी जब आत्माको तलमा आफैले आफैलाई पाउँछौँ, म आत्मा हुँ भन्ने अनुभव गर्न सक्छौँ, त्यो बेलामा आत्मा र परमात्मामा पनि कोही अन्तर छैन। जसरी तपाई हाम्रो शरीरको भित्र पेटमा खाली भाग छ, त्यो खाली भागमा पनि आकाश छ र बाहिरपट्टि पनि यत्रो महान आकाश छ। बाहिरको आकाश या भित्रको आकाशमा कोही अन्तर छैन। वस्तुतः यो एउटा शरीरको उपाधिले पर्दा लगाइदिएर भित्रको आकाश भिन्दै आकाश, बाहिरको आकाश भिन्दै आकाश जस्तो हामीलाई भान भइरहेको मात्र हो। यथार्थतः दुईटा आकाश कदापि छैन। ठिक त्यस्तै सकल संसारभरि ईश्वर परमात्माको रूप बाहेक अरू कहीँ कतै केही पनि छैन। उही अद्वैत परब्रह्म जताततै अनेक रूपले भाषित भइरहेको छ, तर पनि तत्तत रूपमा अनेक देखिएका हुनाले, अभिव्यक्त भएको हुनाले हामीलाई त्यो अनेक रूपता भाषित भइरहेको छ। तर त्यसको अन्तर्वस्तु, त्यसको भित्रपट्टि राम्ररी हेऱ्यो भने, बुझ्यो भने सबैतिर उही परमात्माको व्यापकता हामीले सहजै अनुभव गर्न सक्दछौँ। आदरणीय दर्शकवृन्द, हामी मर्न चाहँदैनौँ, अमर हुनु छ भने शास्त्रले निर्देश गरेको यस प्रकारको यो दिशातिर हामीले चिन्तन, आफ्नो चिन्तनको केन्द्र आत्मतत्वलाई अजर अमर शाश्वत सनातन विषयमा टिकाउनु पर्छ। हाम्रो चिन्तन अब त्यतातिर हुनुपर्छ। अर्जुन जो आफैले युद्धदेखि भाग्दैछन्, उनलाई फकाउँदै सम्झाउँदै भगवान श्री कृष्ण भन्दै हुनुहुन्छ, हे अर्जुन, तिमी आफ्नो स्वधर्म छोडेर भागेर तिमीले कहिले पनि तिम्रो श्रेय हुँदैन, तिमीले जित्दैनौ। आफ्नो श्रेय हुने दिशामा अगाडि बढ्नै पर्छ, स्वधर्म तिमीले गर्नै पर्छ। आदरणीय दर्शकवृन्द, स्वधर्म शब्दको पनि यहाँ अत्यन्तै ठूलो अर्थ छ। ब्राह्मण जो ज्ञान प्राप्तिका दिशामा सतत प्रयत्नशील भइरहन्छ, त्यसको त्यो स्वभावको नाम ब्राह्मण हो। जो ज्ञान प्राप्ति नै उसको एकमात्र जीवनको लक्ष्य हुन्छ। त्यसैगरी क्षत्रिय, जो एउटा अहिले हामीले बुझ्ने गरेको जाति विशेष मात्र नभएर त्यो एउटा स्वभावको नाम हो, जसले शक्तिलाई नै सब थोक मान्दछ र शक्ति आर्जनका निमित्त हर सम्भव मरिमेटी गरिरहने स्वभाव नै क्षत्रिय स्वभाव हो, क्षत्रिय गुण हो। वैश्य जसले धनलाई नै सब थोक हो भनेर मान्दछ र धन आर्जनका लागि नै जीवनको अन्तिम सास तक प्रयत्न गरिरहन्छ, त्यसको त्यो स्वभावको नाम वैश्य हो। र कर्म, काम नै सब थोक हो भनेर कामलाई नै सब थोक मान्ने शूद्र हुन्। यो स्वभावको नाम हो। शास्त्रले स्वभावको वर्गीकरण गरेको हो। तर तपाईँ हामी आजको समाजमा, आजको यति उन्नत, यति वैज्ञानिक समाजमा पनि यसको ठिक ठिक परिभाषा बुझ्न चुकेर अनेक तरहका ब्राह्मण, क्षत्रिय, वैश्य, शूद्र, जाति पाति, छुवाछुत आदि इत्यादि अनेक अनेक विकृति विसङ्गतिबाट घेरिएका, जेलिएका, त्यसैमा अल्झिएका छौँ। यो आफैमा दुःखद कुरा हो। यो सबै जाल झेललाई पन्छाएर माथि उठ्नुहोस् अनि ब्राह्मण हुनुको मिनिङ, क्षत्रिय हुनुको मिनिङ, वैश्य या शूद्र हुनुको मिनिङ, यथार्थतः के हो त्यसलाई स्पष्ट हुँदै आफ्नो जीवनमा, व्यवहारमा त्यसलाई उतार्दै अगाडि बढ्नुहोस्। जो केवल केवल ज्ञान प्राप्तिका लागि सतत साधना गरिरहन्छ, मरिमेटी गरिरहन्छ, त्यसको त्यो स्वभावको नाम ब्राह्मण हो। जो शक्ति आर्जनका लागि शक्तिको उपासनाका निमित्त मरिमेटी गरिरहन्छ, त्यसको नाम, त्यो स्वभावको नाम क्षत्रिय हो। र जो धनका लागि मरिमेटी गर्छ, जीवनको अन्तिम सास तक धन प्राप्तिका निमित्त प्रयत्नशील भइरहन्छ, त्यसको नाम वैश्य हो। र जसले जान्ने भएदेखि मर्ने बेलासम्म कामलाई नै महत्त्व दिन्छ, केवल काम गरिरहन्छ, केवल काम गरिरहन्छ, केवल काम गरिरहन्छ, काम बाहेक अर्को कहीँ कतै कुनै कुरा उसका लागि गर्न लायकको, सुन्न लायकको, देख्न लायकको केही पनि हुँदैन, त्यसको नाम, त्यो स्वभावको नाम शूद्र हो। यसरी हामीले स्पष्ट बुझेर तत्ततलाई तत्तत भाव अनुरूपको सम्मान गर्न जान्नु पर्दछ। यी सबै आफैमा जरुरी कुरा हुन्। काम पनि आफैमा जरुरी कुरा हो, धन पनि जरुरी कुरा हो। सबै सबै कुरा आफ्ना आफ्ना ठाउँमा विशेष छन्। कोही कुनै पनि कुरा कहीँ कतै कुनै पनि प्रकारले कम या ठुलो भन्ने छँदै छैन, हुँदै हुँदैन। यदि हामीले कहीँ सानो र ठुलो देख्न थाल्यौँ भने हाम्रो दृष्टिमा ठुलो भूल भइरहेको छ भनेर हामीले राम्ररी बुझ्नुपर्छ। आदरणीय दर्शकवृन्द, भगवान श्री कृष्णले अर्जुनलाई पनि स्वधर्मको निर्वाहका निमित्त जोर लगाइरहनु भएको छ। त्यो के हो? क्षत्रिय धर्मको पालना गर्नका लागि जोर लगाउनु भनेको जो अर्जुनले आज तक गर्न सक्यो त्यही नै हो। आदरणीय दर्शकवृन्द, आजको कार्यक्रममा यति नै यहाँहरू समक्ष विषयवस्तु राख्दै आगामी दिनमा फेरि पनि यसलाई निरन्तर रूपमा यहाँहरू समक्ष उपस्थित हुने शिव संकल्प दोहोर्याउँदै आजको कार्यक्रमबाट अब म पनि बिदा माग्दैछु। अन्त्यमा आउनुहोस्, प्रार्थना गरौँ। ओम पूर्णमदः पूर्णमिदं पूर्णात् पूर्णमुदच्यते पूर्णस्य पूर्णमादाय पूर्णमेवावशिष्यते। ओम शान्तिः शान्तिः शान्तिः। हरिः ओम।